नमस्कार, ए.बी संवादमा यहाँहरूलाई स्वागत छ। म निरज यादव। ए.बी संवादमा आज हामीसँग सिरहा जिल्लाको भगवानपुर गाउँपालिका अध्यक्ष उग्र नारायण यादव हुनुहुन्छ। अध्यक्षजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद। भाइहरूलाई पनि welcome छ भगवानपुर गाउँपालिकामा।
स्थानीय निर्वाचन भएको 2 वर्ष बितिसक्दा पनि तपाईँले जनताले देख्ने गरी एउटा पनि विकास निर्माणको काम गर्नुभएको छैन।
अब म यसमा के भन्छु भने अब भाइले अब यो कुरा चाहिँ हेर्दा जनताले के भनिरहेछ त्यतातिर त म जाँदैन, तर मलाई लाग्छ धेरैजसो काम जनताले हेर्ने गरी गरेको छु। र त्यसमा सबभन्दा पहिला म आउने बित्तिकै, निर्वाचित भएर आउने बित्तिकै म फर्स्टमा सबभन्दा पहिला सामाजिक सुरक्षा भत्ता जुन भगवानपुर गाउँपालिकाभित्र रहेका एनआइसी ब्याङ्कमा मान्छे यत्रो घाममा वृद्धहरू लाइनमा बसेर लिनु पर्थ्यो र मलाई लाग्छ 8 दिन 10 दिनसम्म लगातार मान्छेले आउनु पर्थ्यो। सबभन्दा पहिला त मैले उसलाई वडा कार्यालयबाट चाहिँ दिने व्यवस्था र त्यसमा पनि एनआइसी ब्याङ्कबाटै, एनआइसी ब्याङ्कका कर्मचारीहरू नै त्यहाँ गएर दिने व्यवस्था मैले मिलाएका छु। र त्यस्तो धेरै कामहरू अब आरसिसी ढलानको कुराहरू भयो, अनि त्यस पछाडि पूर्वाधारमा त अब मैले लगभग लगभग मलाई लाग्छ धेरै हरेक गाउँमा आरसिसी ढलानका चाहिँ मैले कुराहरू आरसिसी ढलानहरू भएको छ। त्यसरी नै कृषि क्षेत्रमा तपाईँ जानुहुन्छ भने कृषि सडकहरू धेरै कृषि सडकहरू बनाएको छु, जसमा यसपालि पनि मैले भगवानपुरको वार्ड नम्बर 5 को ढोकाई पोखरीदेखि सिनुडियासम्मको सडक लिनुहोस् 2 किलोमिटरको छ। त्यसरी नै नहरामा चाहिँ दुईवटा चाहिँ के अरे लाहाँखाडी सडकदेखि पूर्व बलानतिर जाने जुन सडक छ त्यहाँ त्यो के अरे चौडीमा पनि बनाएको छु, लरहामा पनि बनेको छ, धेरै ठाउँमा कृषि सडकहरू बनेको छ।
तैपनि जनता तपाईँमाथि आरोप लगाउँछ विकास गरेको छैन, तपाईँ के भन्नुहुन्छ?
मलाई लाग्छ त्यस्तो जनताले लगाउँदैन। मलाई त एकदम विश्वास छु म जनताप्रति, किनकि मैले काम गरिराखेको छु र काम गर्दै आएको छु। जनताले त्यस्तो मलाई आरोप लगाउँछ त्यो मैले त्यसमा विश्वास गरेको छैन।
कि विपक्षीको चाल हो?
विपक्षीले त गर्न सक्छ, उसकोले त उसको माथि म के भन्नु, त्यसमा मेरो कुनै कमेन्ट छैन। तर मलाई लाग्छ यो भगवानपुर गाउँपालिकाभित्र रहेका आदरणीय जनसमुदायमा यस्तो चाहिँ त्यस्तो कुनै प्रतिक्रिया उहाँहरूको छैन र मेरो माथि त्यस्तो आरोप लगाउँदैन, त्यसमा म विश्वास छु।
जनताले यसबारेमा तपाईँले सोधखोज गर्दा तपाईँले धेरै समय रहेको, वडा अध्यक्षले पनि भनिरहेको छ धेरै समय रहेको, ओठपोठे जवाब दिनुको जनताहरूको गुनासो रहेको छ, के हो?
हेर्नुहोस्, म आजसम्म कुनै पनि जनतालाई अथवा आदरणीय जनसमुदायलाई मैले आजसम्म त्यस्तो कुनै अटाङ पटाङ जवाब दिएको छैन। म सबलाई welcome भन्छु र मबाट हुने काम जतिखेर पनि म तयार हुन्छु, गरिराखेको छु। अब वडा अध्यक्षजीहरूले के भनेको छ त्यो विषयमा मैले जान खोजेँ। मलाई लाग्छ वडा अध्यक्षजीहरूले पनि त्यस्तो भनेको होला, त्यो मलाई विश्वास लाग्दैन। वडा अध्यक्षजीहरू पनि राम्रै गरेको होला, राम्रै भनेको होला, म आफू सुनेको छैन त्यस्तो। तर मबाट त्यस्तो केही हुँदैन। म तपाईँहरूको यो के अरे एबी न्युज 24 केबाट पनि मैले जानकारी गराउन खोज्छु उहाँहरूलाई, यो भगवानपुर गाउँपालिकाको अध्यक्ष उग्र नारायण यादवको तर्फबाट त्यस्तो कुनै भविष्यमा पनि हुँदैन। म तपाईँहरूकै मार्फत जनताहरूलाई विश्वास गराउन चाहन्छु।
जनताको मतबाट निर्वाचित भएपछि तपाईँ पार्टी र व्यक्तिगत काममा काठमाडौँ, विराटनगर धेरै व्यस्त रहनुहुन्छ, के हो साँच्चीकै?
भाइ, मलाई यो विषय जुन छ, मलाई लाग्छ म पहिला योभन्दा बेसी काठमाडौँ र विराटनगर जान्थ्यो, तर अहिले जुनदेखि म निर्वाचित भएर आएको छु म यो जिम्मेवारी बुझ्छु, जनताले दिएको जिम्मेवारी म पूर्ण रूपेण बुझ्छु र त्यही भएर मलाई अहिले नै लिनुहोस्, म वैशाख 6 गते काठमाडौँबाट आएको छु र अहिलेसम्म काठमाडौँ गएको छैन, किनकि यहाँ लगातार वैशाख, ज्येष्ठ, असार अब यो पहिलाको कामहरू धेरै ढिली सुस्ती भए पनि म आफै त्यसमा लगेर उपभोक्ता समितिहरूलाई सक्रिय बनाएर सबै ठाउँमा आफै रेखदेख गरेर मैले यो धेरै अब यो भगवानपुर गाउँपालिकामा जुन हिसाबले पहिला हाम्रो चाहिँ उपभोक्ता समितिहरूको ढिली सुस्तीको कारणले म 50% पनि काम हुन्छ कि हुँदैन, म त्यो हिसाबमा म आफै चाहिँ शङ्कित थिएँ। तर असार के अरे 24 गतेसम्म सर्भर चल्यो र जुन हिसाबले काम भयो म आफै अनुगमन गरेको छु। त्यहाँ कामलाई हेर्दा 90% जुन परिषदबाट पास भएका योजनाहरूको काम 90% काम सकियो।
तैपनि जनप्रतिनिधि नचुनाएको 2 वर्ष बितिसकेपछि धेरै जनगुनासो बढिरहेको छ अहिले तपाईँमाथि, किन?
छैन, मलाई त्यस्तो लाग्दैन भाइ।
किनकि म अब त्यसमा पनि भाइले जे कुरा उठाउनु भएको छ कि व्यक्तिगत काम अथवा के अरे हामी पार्टीको काममा काठमाडौँ अथवा विराटनगर जाँदै गरेको छु। सबभन्दा पहिला त विराटनगर म जाँदै जाँदैन, अहिले विराटनगरसँग मलाई कुनै मतलबै भएन र पहिला म विराटनगर जान्छु, तर अहिले चाहिँ मेरो छोराछोरीहरू पनि काठमाडौँ बसेको कारणले विराटनगर जाने कुरा अन्त भएको छ। र अब काठमाडौँ हामी अब दुईवटा काम भइहाल्छ मेरो। काठमाडौँ म अफिसको कामले जानुपर्छ, मलाई लाग्छ त्यहाँ छोराछोरीकोमा जाने अब अहिलेको अवस्थामा यो सबै ब्याङ्किङ अथवा के अरे आइएमई सबै चाहिँ त्यो सुविधाहरू छ, त्यहाँ गएर नै त्यहाँ पैसा दिनुपर्छ अथवा कुरा गर्नुपर्छ, मोबाइलको सुविधा छ, त्यहाँ गएरै कुरा गर्नुपर्छ छोराहरू छोरीसँग, त्यस्तो चाहिँ खासै त्यस्तो मलाई लाग्दैन। तर अफिसको कामले जान्छु भने छोराछोरीसँग पनि भेट हुन्छ। तर धेरैजसो म यो भगवानपुर गाउँपालिकाको अफिसको कामले म काठमाडौँ जाँदै गरेको छु। अब त्यही क्रममा म भाइलाई के भन्न चाहन्छु भने यसपालि पनि मैले अब यो सरकारलाई अथवा मन्त्रीजीहरूलाई गुहारेर सङ्घबाट धेरैजसो बजेटहरू ल्याएको छु र त्यसमा त नगइकन हुँदैन, त्यहाँ पुगेरै कुरा गर्नुपर्छ, गुहार्नुपर्छ। अनि यो चिठीहरू हामी पालिकाबाट पठाएको छौँ, त्यसमा पहल गर्नुपर्छ, त्यो कामहरूले जानुपर्छ भाइ। तर यो पार्टीगत कामले हुनसक्छ, मैले पार्टीगत कामले नगएको छैन त्यो पनि म भन्दिनँ, त्यहाँ त पनि जानुपर्छ। तर भाइले जे कुरा उठाएको छ कि धेरै समय तपाईँ पार्टीको काममा अथवा व्यक्तिगत काममा व्यस्त हुनुहुन्छ अथवा काठमाडौँ विराटनगर जानुहुन्छ, त्यस्तो छैन। म पार्टीको सचिव पनि छु र पार्टीको कामहरूमा जान्छु, नजाने कुरा छैन। तर चाहिँ हामी सबभन्दा बेसी जनताको काम लिएर, गाउँपालिकाको काम लिएर व्यस्त हुन्छौँ।
स्थानीय तहमा निर्वाचन यस गाउँपालिकामा वडा नम्बर 4 को वडा अध्यक्ष बाहेक सबै एमाले जित हासिल गरेछ।
हो, गरेको छ।
अनि तर पार्टीको बहुमत भए पनि कार्य सम्पादनमा व्यवस्था र लापरवाही हुँदा स्थानीय अजित बनेको छ।
छैन त्यस्तो, एकदम म ठिक छु र यहाँ मलाई लाग्छ त्यस्तो लापरवाही कुनै छैन। जसरी यसपालि नै भाइले म जानकारी गराउन खोज्छु र तपाईँको मार्फत, यो भाइको मार्फत अथवा एबी न्युज 24 को मार्फत हो, जसरी भगवानपुर गाउँपालिकाले मलाई लाग्छ म आफै यहाँ भगवानपुर गाउँपालिकामा बसेर जसरी उपभोक्ता समितिहरूको जुन काम गरेको पैसाहरू थियो अथवा जेसुकै काम गरेको भाइहरूलाई मलाई लाग्छ भगवानपुर गाउँपालिका फर्स्टमा होला, एक रुपियाँ पनि कसैको बाँकी राखेको छैन, सबै चाहिँ त्यो काम गरेको कामको पैसा चाहिँ उपभोक्ताहरूले पाएको छ र समयमा पाएको छ।
भगवानपुर गाउँपालिकामा धेरै युवाहरू पढे लेखेको छ, कोही लागु औषधमा बढी छ, किन छ?
यो चिन्ताको विषय हो। भगवानपुर पालिका त मात्रै होइन, मलाई लाग्छ यो देशकै अवस्था यतातिर चाहिँ सबैले सोच्नुपर्ने अवस्था छ, किनकि भविष्य हाम्रो त्यही युवाहरू हो, देशको भविष्य। त्यसकारण यसमा त म यो के अरे एबी न्युज 24 के को मार्फत मैले त पुरा देशवासीलाई नै म अनुरोध गर्न चाहन्छु, यो एउटा ठुलो चिन्ताको विषय हो, किनकि भोलिको भविष्य खतरामा छ। त्यसकारण यसमा एकदम सोचेर यसको लागि यो बन्द गर्नलाई, यो अन्त गर्नलाई के गर्नुपर्छ त्यो सबै अपनाउनुपर्छ। र त्यो म प्रदेश सरकार, सङ्घ सरकारलाई पनि मैले यो विषयलाई अनुरोध गर्न चाहन्छु, यसमा एउटा राम्ररी पोलिसी बनाएर कसरी यो युवाहरू फेरि लागु औषधतिर नगएर फेरि फर्किन्छ त्यो व्यवस्थाहरू मिलाउनुपर्छ। र म यहाँ भगवानपुर गाउँपालिकामा पनि घरिघरि त्यसको लागि स्कुलहरूमा गएर प्रशिक्षणहरू हामी आफै पनि दिन्छौँ र प्रशिक्षकहरू ल्याएर त्यसमा पनि हाम्रो योभन्दा पहिला हाम्रो दुर्गा भट्ट डिएसपी हुनुहुन्थ्यो यहाँ थारी बिओपी क्याम्पमा, सशस्त्र क्याम्पमा, उहाँले पनि मलाई लाग्छ म त उहाँलाई अहिले पनि धन्यवाद दिन्छु। उहाँ पनि स्कुलहरूमा गएर, माविहरूमा गएर, प्राविहरूमा गएर, निमाविहरूमा गएर यो विषयलाई घरिघरि गएर आफै क्लास लिन्थ्यो। म अहिले पनि धन्यवाद दिन्छु दुर्गा भट्ट सरलाई। र यो अन्त्य गर्नलाई म लागि परेको छु कि भगवानपुर गाउँपालिकाको युवाहरू कम्तीमा कसरी चाहिँ त्यतातिर नगएर फेरि फर्केर पढाइ लेखाइतर्फ ध्यान दियोस्, म आफै त्यो विषयमा चाहिँ लागि परेको
लागु औषध खानको लागि हाम्रो छिमेकी देश भारत समेत जान्छ हाम्रो गाउँपालिकाको युवाहरू।
गइराखेको छ। त्यो म भाइ यो नगएको होइन र त्यसमा त म उसको घरमा पुगेर उसको अभिभावकलाई पनि मैले पटक पटक चाहिँ के अरे तपाईँहरू आफ्नो छोराछोरीलाई, छोरी त होइन खास गरेर छोरालाई तपाईँ यो चाहिँ बुझाउनुपर्छ किन चाहिँ त्यस्तो भइराखेको छ, यो कुराहरू तपाईँ बुझाउनु भएन भोलि तपाईँमाथि नै खतरा छ, किनकि त्यस्तो मान्छे त्यस्तो युवाहरू आमा बुवाले पनि चिनिराखेको छैन, त्यसकारण यो भोलिको लागि खतरा हो। र म पटक पटक त्यसमा मिटिङ गरिराखेको छु। तर मलाई लाग्छ यो भगवानपुर गाउँपालिकामा पहिलेको अपेक्षा अहिले कम भएको छ।
अहिले भन्दाखेरि बालासुन्दरी माविमा धेरै सुईहरू फेकेको हुन्छ लगाएको, हनुमान प्रसाद श्रद्धा मावि नर्वामा पनि हुन्छ, धेरै फेकेको हुन्छ।
छ भाइ, म पनि जान्छु भने त्यहाँ त्यो के अरे इन्जेक्सन लगाउने चाहिँ त्यो कुराहरू त्यहाँ फेकेको छ, नफेकेको होइन, त्यो म आफै हेर्छु। तर पहिलाको अपेक्षा घटेको छ, त्यसमा म पूर्ण विश्वास छु। अब पछि पछि गएर यसलाई सबै हामी अनि तपाईँ यो भाइहरू सबै मिलेर, सबै सरोकारवाला व्यक्तिहरू मिलेर, सबै राजनीतिक दल मिलेर यो कुरालाई कम गर्दै जानुपर्छ।
ठाडीदेखि अभयनगर सडक अहिलेसम्म मर्मत भएछ
हो, ठाडीदेखि आबेनगरसम्मको सडक सङ्घबाट यो कुरा चाहिँ पहिला पनि राखेको र अहिले पनि म पहल गरिराखेको छु। र त्यसमा एउटा के भएको छ, त्यसमा डिपिआर पनि गरेर पठाएको छु। त्यो रिङ रोडमा, त्यो ठारी आबेनगर सडक रिङ रोडमै समेटेको छ र त्यसमा हामी पहल गर्दैछौँ। त्यसमा बजेट आउने पनि कुरा भएको छ र मलाई लाग्छ त्यसमा पहल गरिराखेको त्यो बन्छ, नबन्ने कुरा होइन।
होइन, मर्मत पनि भएछैन। वर्षा हुँदा धेरै अप्ठ्यारो हुन्छ जान, कति बाइक एक्सिडेन्ट पनि हुन्छ। एकचोटि म पनि गएछु त्यहाँ।
छ, त्यस्तो छ। तर अब त्यस्तै अवस्था अहिले नजाने कुराहरू त त्यस्तो त मलाई लाग्छ सडक त्यस्तो बिग्रिराखेको छैन। तर मलाई जानकारी भएको बेला मैले जेसिबी पठाएर त्यो गरेको छु।
एकचोटि तपाईँ गर्नुभएको छ, त्यो त जानकारी छ, तर अहिले भएछैन किनकि एक्सिडेन्ट जस्तै अहिले कोही बिमार भएपछि त्यहाँ एम्बुलेन्स जान पनि अवस्था धेरै हुन्छ, कुन बाटो जानु?
अब एम्बुलेन्स जाने बाटोहरू अर्को पनि छ, तर म त्यसलाई अब भविष्यमा म बनाउँछु, त्यो नबनाउने कुरा होइन, बनाउँछु।
2079-80मा सहरी विकास मन्त्रालयबाट बस स्ट्यान्डको लागि आएको रकम फ्रिज भएको छ, त्यसमा तपाईँको के भन्नु?
हो, यो एकदम बहुत राम्रो प्रश्न गर्नुभएको छ भाइ। यसमा मैले तपाईँको मार्फत म यो भगवानपुर गाउँपालिकाको सम्पूर्ण आदरणीय जनसमुदाय अथवा बौद्धिक वर्गलाई के जानकारी गराउन चाहन्छु भने, यो वास्तवमा सहरी विकास मन्त्रालयबाट राजविराजको सहरी विकासको जुन अफिस छ त्यहाँ आएको हो र त्यहाँको कार्यालय प्रमुखले मसँग आएर चाहिँ भेट गरियो। एक दिन म फर्स्ट टाइममा जुन दिन उहाँ आउनुभएको थियो त्यो दिन म काठमाडौँ थिएँ र यो बस स्टेसनको कुरा नभएर पहिला चाहिँ ठ्याक्कै त्यहाँबाट आएको पैसा ठारी बजारको नाला निर्माणको लागि थियो र उहाँहरू गएर त्यहाँ सर्वे पनि गर्नुभयो, मलाई फोन पनि गर्नुभयो र मैले उपाध्यक्षजीलाई पठाउनु भएको थिएँ त्यहाँ। तर पछि आएर मैले त्यहाँ के हेरेको छु भने, मैले उहाँहरूलाई के अनुरोध गरेँ भने त्यहाँ र अहिले थारी बजारको जुन चौडाइ छ त्यो मलाई लाग्छ 10 फिट भन्दा पनि कम छ अथवा 10 फिट होला र त्यहाँनिर अब घरहरू तोड्नु पर्थ्यो, घरहरू भत्काउनु पर्थ्यो, 3 तले 2 तले घरहरू छ र त्यो घरहरू भत्काउँदा त्यहाँको मान्छे समस्यामा पर्नुहुन्थ्यो। त्यही भएर मैले के गरेको छु भने त्यहाँ अब सानो नाला बनेको छ पहिलादेखि, त्यो नाला निर्माण नगरेर मैले उहाँहरूलाई के अनुरोध गरेँ भने त्यो पैसा कन्भर्ट गरेर ठारीमा जुन बस स्ट्यान्डको कुरा छ त्यो बस स्ट्यान्डमा ल्याउनुहोस्। 2 करोड 92 लाख रुपियाँ समथिङ त्यसरी नै थियो र पछि गएर फेरि यो पैसा बस स्ट्यान्डमा तपाईँहरू लगाउनुहोस्, हामी यहाँबाट निर्णय गर्छौँ र त्यसमा अझै फेरि सहरी विकास मन्त्रालयलाई फेरि पहल गरेर तपाईँहरूबाट पनि पहल हुनुपर्छ, म पनि पहल गर्छु र पहल गरेर अरू पैसा थपेर बस स्ट्यान्ड तयार हुन्छ। उहाँहरूले पनि यो कुरालाई मान्नुभयो र मलाई कार्यपालिकाको निर्णय गरेर तपाईँहरू दिनुहोस् भनेर मलाई चाहिँ उहाँहरूले भन्नुभयो। म तुरुन्तै निर्णय गरेर परिवर्तन गरेको छु र दिएको छु।
अध्यक्षजी, त्यहाँ बढी भन्सार छ, त्यहाँ गाडी आवाजावाह धेरै हुन्छ, त्यहाँ बस पार्क नहुँदा अहिले धेरै अप्ठ्यारो बेर्नु परिरहेछ त्यहाँ।
सुन्नुहोस् न, मैले त्यो कुरालाई अलिकति अझै जोड्न खोजेको छु त्यो फ्रिज हुने कुरालाई र त्यहाँ चाहिँ निर्णय गरेर हामी उहाँहरूलाई दिएँ। अब यो पैसा भनेको भगवानपुर गाउँपालिकामा आएको थिएन, त्यो पैसा त्यो 2 करोड 92 लाख रुपियाँ जुन सहरी विकास मन्त्रालयबाट आएको थियो त्यो राजविराजको सहरी विकास कार्यालयमा थियो र पैसा टेन्डरहरू सबै त्यहाँबाट राजविराजबाट गर्ने कुरा थियो, हाम्रो पालिकाबाट थिएन, हामीले मात्रै निर्णय गर्ने अधिकार थियो। अनि मैले तुरुन्तै कार्यपालिकाको बैठक राखेर निर्णय गरेर उहाँलाई दिएँ। त्यस पछाडि फेरि के भन्नुभयो उहाँले, मैले उहाँलाई के भने 2 करोड 92 लाख रुपियाँ छ, फेरि तपाईँले यो कुरा तपाईँहरूबाट पनि हुनुपर्छ, म पनि गर्छु र बस स्ट्यान्डको काम पुरा हुनुपर्छ। तर बस स्ट्यान्डमा डिपिआरको कुरा आउँदा अथवा त्यहाँ प्राविधिकहरू पठाउँदा कम्तीमा 10 करोड रुपियाँ लाग्ने कुरा भयो। अनि मैले उहाँहरूलाई फेरि के अनुरोध गरेँ भने यो तपाईँको अफिस मार्फत हुनुपर्छ। अनि उहाँहरूलाई यो ग्यारेन्टी भएन अध्यक्षजी, अब ग्यारेन्टीको कुरा भएन, यसपालि जे काम हुन्छ त्यो हुन्छ, फेरि हामी पहल गर्छौँ, तर चाहिँ मैले ग्यारेन्टी लिइनँ। अनि म काठमाडौँ जाँदा त्यहाँ अब नगर विकास कोष अनि अरू अरू संस्थाहरू अब त्यहाँ के भन्यो भने त्यहाँ बस स्ट्यान्डमा यदि 2 करोड 92 लाख रुपियाँको काम भइहाल्छ भने अर्को संस्थाले त्यसमा चाहिँ हात हाल्दैन। त्यसकारण या त काम सहरी विकासबाटै गर्नु पर्यो या त त्यसमा ऋण पनि दिन सक्छ गर्नलाई, र त्यसमा चाहिँ बस स्ट्यान्डमा आधी पैसा गाउँपालिकाले त्यो भएको आम्दानीबाट राख्छ, आधी चाहिँ दिने संस्थाले राख्छ। मलाई त्यो कुरा राम्रो लाग्यो। अनि मैले उहाँहरूलाई के भने या त तपाईँहरू बनाउनुहोस् या त त्यो पैसा के अरे सडकमा आरसिसी ढलान गरिदिनुहोस्, त्यो हुन्छ भने उहाँ कार्यालय प्रमुखलाई मैले सोधेँ। अनि हुन्छ सर, राम्रै हुन्छ त्यो। फेरि म कार्यपालिकाको बैठक राखेर फेरि निर्णय गरेर ठारीको दुर्गा मन्दिरदेखि बिसोलको सिसवाधारसम्म म आफै प्राविधिक उहाँको इन्जिनियर सहरी विकासको जुन राजविराजको अफिस छ उहाँको इन्जिनियर के समथिङ यादव थियो, अनि उहाँसँग म आफै घुमेर त्यो सबै मैले सर्वे गराएको, नापी गरेको र उहाँलाई निर्णय गरेर दिएको। र त्यस पछाडि पनि उहाँहरू 2 महिनासम्म काम सुरु गर्नु भएन। पछि गएर सङ्घ सरकारले त्यो पैसा त्यहाँ अब सरकारलाई अभाव भएको कारणले त्यो पैसा मलाई लाग्छ यो भगवानपुरको मात्रै होइन, देशभरिमा काम नभएको पैसा सबै काटिदियो सङ्घबाट। त्यसमा म दोषी छैन। मैले गर्ने काम पटक पटक निर्णय गरेर दिएको छु सहरी विकास अफिसलाई, राजविराजलाई, र उहाँहरूले पनि पहल गर्दै हुनुहुन्थ्यो, तर तै पनि अब कुन कारणले कसरी के भयो त्यो उहाँहरूको विषय हो, मेरो चाहिँ विषय होइन। मैले गर्ने काम टाइममा गरेर दिएको छु।
अब तपाईँ बस पार्क बनाउनको लागि के गर्नुभयो?
अब म पहल गरिराखेको छु। जसरी अहिले पनि मैले मधुसूदन शारदाजीले अब के छ भने यो बस पार्क भनेको हाम्रो ठारीको थानादेखि धेरै यता उत्तरपट्टि पर्छ। यहाँ बसको मालिकहरूले त्यहाँ ल्याउन पनि उनीहरू मानिराखेको छैन। त्यसकारण अहिले त्यहीँनिर जुन मधुसूदन शारदाको एउटा चाहिँ के अरे जुन जग्गा जुन छ दुवैपट्टि, सडकको दुवैपट्टि, र त्यसमा मुद्दा पनि चल्दै थियो। अहिले एक वर्ष अगाडि मुद्दा फाइनल भएको छ सर्वोच्चबाट र त्यो मधुसूदन शारदाजीको कायम भयो। र अहिले म मधुसूदन शारदाजीलाई अनुरोध गरेर त्यसबाट 5 कट्ठा जग्गा उहाँले बस स्ट्यान्डमा निःशुल्क दिन्छु भन्ने कुरा गर्नुभएको छ र मैले त्यहाँनिर बजेट राखेको छु। म बस स्ट्यान्ड म आफै पहिले यसपालि चाहिँ बजेट राखेर बस स्ट्यान्डको सुरुवात गर्छु बनाउनलाई।
सशस्त्र प्रहरी बल ठाडीको जग्गा छैन।
त्यसमा पनि मैले 26 लाख 25 लाख रुपियाँ गत साल पनि छुट्याएका थियौँ र मैले सिडिओ साहबलाई पनि, तत्कालीन सिडिओ साहबलाई पनि मैले अनुरोध गरेको थिएँ कि त्यहाँ लौकाको दुईजनासँग त्यो कुरा पनि भएको थियो, जग्गाको इन्डियन मान्छेहरू थियो, अनि इन्डियन मान्छेको जग्गा कसरी पास हुन्छ भने त्यो कुराहरू मैले पटक पटक त्यहाँको चाहिँ डिएसपी दुर्गा भट्टजीलाई पनि भनेको थिएँ, सिडिओ साहबलाई पनि भनेको थिएँ, सर यो कुरा अहिलेको सिडिओ साहबलाई पनि मैले चाहिँ अनुरोध गरेको थिएँ, यो कुराहरू बुझ्दै गर्नु सर, कसरी के हुन्छ, किनकि त्यो जग्गा भनेको अलि सस्तोमा उपलब्ध हुने कुरा थियो। त्यही हामी पहल गर्दै थियौँ र उहाँहरूले पनि हामी दिइहाल्छु भनेर दिने कुरा गर्नुभएको थियो। लोखाको मान्छे हुनुहुन्छ, उहाँको 1 बिघा जग्गा थियो र उही जग्गा हामी लिन्छु भनेर 10 कट्ठा त्यहीबाट हामी के अरे सशस्त्र प्रहरी बलको लागि किन्छु, मैले चाहिँ त्यो सोचेको थिएँ। तर त्यो पहल भइराखेको छ र कुरा बिचमा अलिकति व्यस्त भएर अथवा सिडिओ साहबले पनि त्यो कुरा हामी बुझ्छौँ भनेर हामीसँग पनि कुरा गर्नुभयो, उहाँहरू पनि बुझ्दै हुनुहुन्छ र अहिले पनि म बजेट चाहिँ फेरि छुट्याएको छु त्यसको लागि।
ठाडी बजारमा 1 किलोमिटरभित्र रहनुपर्ने मदिरा पसल, दारू दोकान अहिले त्यहीँ छ, बोर्डरैमा छेउमा छ।
अनि यो विषयमा भाइ के छ भने मेरो विचारमा अब त्यहाँ ठारीमा पहिला ठारी वास्तवमा भने धेरै अगाडि थियो, यो आजदेखि 20 वर्ष अगाडि लौकाहा ठारीको अगाडिमा केही थिएन। ठारी धेरै ठुलो थियो, ठारी राम्रो थियो, ठारीको व्यापार एकदम अति उत्तम व्यापार थियो। म पनि त्यहाँ जाँदै थिएँ सुरुदेखि र त्यतिखेर ठारी त हङकङको एउटा मार्केट जस्तो लाग्दै थियो। तर अहिले आएर ठारी खत्तम भएको छ, ठारीमा कुनै व्यापार छैन, सबै व्यापार पारीपट्टि गइसक्यो। अहिले एउटा व्यापार भनेको त्यही मदिरा हो, त्यो पनि मलाई लाग्छ बिहारमा मदिरा बन्द भएको छ, त्यही कारणले ठारीमा त्यो मदिराको व्यापार मात्रै हो र त्यसलाई त्यहाँबाट यदि हामी उठाएर माथितिर ल्याउँछौँ भने त्यहाँको व्यापारीहरू पुरै मारमा जान्छ, ठारी मार्केटै खतम हुन्छ। र मैले फेरि त तपाईँको यो के अरे एबी न्युज 24 मार्फत मैले सरकारलाई पनि के अनुरोध गर्न चाहन्छु भने वास्तवमा नेपालमा बनेको दारू, नेपालमा बनेको मदिरा हामी इन्डियाबाट जे इन्डियामा बनेको कुराहरू धेरै सबै कुरा नेपालमा चाहिँ हामी भित्र्याउँछौँ, पैसा सबै उतातिर जान्छ। तर नेपालमा बनेको मदिरा, नेपालमा बनेको दारू मलाई लाग्छ जति बिक्री हुन्छ, जति इन्डिया जान्छ त्यति राम्रो हो नेपालको लागि, किनकि हाम्रो राजस्व आउँछ, हामी चाहिँ बिक्री हुन्छ भने हाम्रो देशको चाहिँ आर्थिक अवस्था अलिकति राम्रो हुन्छ। त्यसकारण म त यहाँको सिडिओ साहबहरूलाई पनि पटक पटक अनुरोध गर्दै रहन्छु, सर यसलाई चाहिँ ब्रेक नदिनुहोस्, नरोक्नुहोस्, जान दिनुहोस्। म त किनकि यसमा नोक्सान के छ हो, वास्तवमा कुनै अवैध कामहरू हुन्छ भने त्यसलाई रोक्नुपर्छ बोर्डरमा।
पसलेहरूले त यौन धन्दा पनि चलाइरहेको छ त।
छैन, त्यस्तो छैन,
त्यस्तै केही दिन अगाडि मिडियामा सर्वजनिक भएको
त्यो एकदम गलत कुरा थियो। ठारीमा त्यस्तो केही हुँदैन, ठारी धेरै ठुलो मार्केट पनि छैन, ठारी गाउँ जस्तै छ। त्यसकारण त्यस्तो यौन धन्दा गर्ने मान्छेहरूलाई ठारीको नागरिकले, ठारीको बौद्धिक वर्गले त्यहाँ गर्न दिँदैन, त्यसमा म विश्वास छु।
होइन अध्यक्षजी, लजहरू पनि राखेछ त्यहाँ पनि ऊ हुन्छ त।
थियो, लज थियो र त्यहाँ त्यो गलत अफवाह भयो। त्यहाँ एकजना के अरे नेपाली, नेपालकै चाहिँ के अरे चेलीबेटीहरू त्यहाँ अब लौखातिर आउनुभएको थियो, त्यहाँ एकजना भाइको पसलमा बसिराखेको थियो, त्यहाँनिर गलत चाहिँ अफवाह भयो र हामी पनि त्यसमा वाच गर्न गएका थियौँ। हामी तत्कालीन सही साहबलाई पनि भनेको थियौँ, सही साहबले पनि समातेर लग्यो, तर त्यो कुरा फल्स थियो। त्यस्तो ठारीमा यौन धन्दा केही हुँदैन।
प्रशासनिक भवन अहिले तपाईँको निर्माण भएछ कि छैन?
प्रशासनिक भवन निर्माण भएको छैन। प्रशासनिक भवनमा यसपालि हामी फेरि 2 करोड रुपियाँ अहिले बजेट छुट्याएको छु यसपालि कोषमा। र अब यो गत साल जुन बितेको छ त्यसमा त्यो ठेकेदार जुन छ त्यो ठेकेदारलाई मैले पटक पटक अनुरोध गरेँ, उहाँको धेरै टेन्डरहरू थियो कता कता। मैले यसपालि पुरै रूपले उहाँले फेरि तपाईँको पैसा हामी यहाँ राख्छौँ र केन्द्रबाट पनि पहल गरेर फेरि आउँछ। यता 2 करोड छुट्याउँदा 3 करोड केन्द्रबाट आउने कुरा हो, सङ्घबाट, र यसपालि बनाउने कुरा छ। तपाईँहरू बनाउनु हुँदैन भने तपाईँमाथि हामी अब कारवाहीको प्रक्रिया अगाडि बढाउँछौँ, नत्र चाहिँ यो तपाईँहरू तुरन्त बनाउँछ। यसपालि प्रतिबद्धता गर्नुभएको छ कि हामी पुस माघ फाल्गुनसम्म हामी बनाएर तपाईँले चाहिँ जिम्मा लगाउँछौँ।
बालासुन्दरी मन्दिर प्राचीन कालदेखि नै स्थापना भएको छ, तर अहिले त्यसको ऊ भएको छैन, विकास भएको छैन, मन्दिर निर्माण भएको छैन।
हो भाइ, यो मनमा लागेको कुरा चाहिँ सोधिदिनु भएको छ। यसमा के भएको छ भने मभन्दा अगाडिको गाउँपालिका अध्यक्ष बेचन प्रसाद यादवजीकै समयमा र दिलीप यादव अधिकृत भएकै समयमा त्यहाँ 1 करोड रुपियाँको काम भएको छ मन्दिरमा। र त्यो मन्दिरमा मैले सुरुमा म त्यतिखेर पनि मैले मन्दिरको जुन दिन सुरुवात हुने कुरा भयो, शिलान्यास हुने कुरा भयो, म त्यहाँ थिएँ। मैले बेचन सरलाई पनि धेरै अनुरोध गरेँ, मैले दिलीप सरलाई पनि अनुरोध गरेँ, सर यो पहिलाको पिलर थाम्दैन, किनकि यो अहिले 5 मन्जिलको कुरा छ, जुन डिजाइन बनाउनु भएको छ, जुन नक्सा बनाउनु भएको छ, त्यो नक्सा हेर्दा यो पिलर थाम्दैन, किनकि त्यो पिलर चन्दाहरूबाट उठेको पिलर थियो र त्यो पिलर त्यति मोटो थिएन, अहिले पनि छ। त्यही भएर मैले धेरै अनुरोध गरेँ त्यतिखेर। तर म त अध्यक्ष थिएन, मेयर थिएन र मैले कुरा राखेँ, उहाँहरू मान्नु भएन। उहाँहरू त्यही पिलरहरूबाट सुरुवात गर्नुभयो काम। अहिले आएर त्यसमा धेरै लगानी भइसक्यो, 1 करोड रुपियाँ पेमेन्ट पनि भएको देखिन्छौँ हामी, तर अहिले गएर त्यो टोटली क्र्याक भएको छ। अब त्यसमा हामी त्यो फाइल बोकेर काठमाडौँ पटक पटक गएको छौँ। त्यहाँ पुलचोक इन्जिनियरिङ क्याम्पसमा हामी एउटा निवेदन पनि गरेको छु कि तपाईँहरू आएर अनुगमन गर्नुहोस्। अनुगमन गरेर वास्तवमा अब यसमा के गर्ने हो, किनकि म त यसमा अब हातै राख्नलाई डर लाग्छ। अब यसमा बनाउँछु भने कुनै दिन हुनसक्छ भक्तजनहरूमाथि, श्रद्धालुहरूमाथि कुनै दिन मन्दिर नै चाहिँ खस्यो भने यो जिम्मा फेरि मेरो माथि आउन सक्छ। अब यो कसले यसरी गरेको छ भने म पर्न सक्छु। त्यसकारण मलाई त्यस्तो बेइमानी गर्ने आँट छैन। र यदि या त त्यहाँबाट कुनै त्यस्तो चाहिँ अब निर्देशन आयो भने सङ्घबाट तोड्नैलाई चाहिँ निर्देशन आउँछ भने तोडेर नयाँ बनाउँछु, अथवा उहाँबाट यो चाहिँ अब ठिक छ, कुनै चाहिँ त्यस्तो चाहिँ यसमा खतरा छैन, तपाईँ यसमा बनाउनुहोस् भनेर त्यस्तै आयो भने हामी बनाउन सुरु गर्छौँ। त्यही भएर डरले हामी त्यो नबनाएको, त्यसमा टचै गरेको छैन हामीले।
अहिले तपाईँको पहल के छ त्यसमा मन्दिर?
म पहल गरिराखेको छु र मन्दिरमा, किनकि यो भगवानपुर गाउँपालिकाभित्र सबभन्दा ठुलो पर्यटकीय स्थल र मन्दिर भनेको त्यही बालासुन्दरी मन्दिर हो। त्यसमा म पनि सोच थियो मेरो कि मेरो कार्यकालभित्रै त्यसको चाहिँ कम्प्लिट गरेर उद्घाटन होस्।
त्यसमा पुरै लागेको छु र म यसपालि कुनै न कुनै निर्णयमा जान्छु।
जस्तै श्रावण महिनामा बलान नदीमा हाम्रो छिमेकी गापा नवरात्रि उत्सव मनाउनका प्रति भगवानको बलान जस्तै त्यहाँ नुहाउने स्नान गर्नको लागि जान्छ भक्तजनहरू, त्यहाँ एउटा मन्दिर निर्माण हुँदा कस्तो हुन्छ?
हो, यो मनमा लागेको कुरा हो, किनकि यो 2-3 सालदेखि वास्तवमा श्रावण महिनामा खास गरेर सोमबारको दिन धेरैजसो के अरे आइमाईहरू अथवा युवाहरू, युवतीहरू, केटीहरू सबै चाहिँ त्यहाँ गएर नुहाउने र त्यसमा चाहिँ भोला के अरे बाबालाई, भोला बाबालाई जल चढाउने कुरा, महादेव बाबालाई जल चढाउने कुराहरू त आउँछ र त्यो फेरि आएर यता गाउँको मन्दिरहरूमा गएर चाहिँ जल चढाउँछ श्रद्धालुहरूले। तर मैले के सोचेको छु भने एउटा वास्तवमा मन्दिर त्यही बलानको छेउमा त्यहाँ भइदिँदा श्रद्धालुहरूको हकमा राम्रो हुन्थ्यो र त्यहाँ बलानमा चाहिँ नुहाएर जल चढाउने काम त्यहीँनिर हुन्थ्यो। त्यही भएर म पनि सोचेको छु, त्यसको विषयमा हामी सोच्दैछौँ, गर्ने काम चाहिँ म अब गर्नैतिर चाहिँ बनाउनैतिर चाहिँ सोचमा छु।
अध्यक्षजी, तपाईँले इमर्जेन्सी सेवा 24 घन्टा उपलब्ध गराउनु भयो, तर अहिले त इमर्जेन्सी सेवा बन्द जस्तो अवस्थामा देखिएको छ।
छैन, बन्द छैन भाइ, ठिक छ। अब त्यो के अरे तिमीले नै त्यहाँ जाँदा मलाई वास्तवमा त्यो दिन म फोन गर्नुभएको थियो, म तुरुन्तै चाहिँ फेरि भोलिपल्टै म आएर चाहिँ त्यहाँ खोज्दा त्यहाँनिर रूपेश झा भन्ने एकजना हाम्रो भाइ रहेको छ, के अरे एचए हो, र ऊ त्यो कुनै बिहामा गएको थियो, उसले रियलाइज पनि गर्नुभयो र त्यहाँनिर फेरि अर्को बहिनीहरूलाई राखेर गएको थियो, बहिनीहरू माथि बस्छ, बहिनीलाई आउनलाई अलिक ढिलो भयो। तर त्यस्तो मैले फेरि गएर तिमीले कम्प्लेन गरेकै बेला म उसकै भोलिपल्ट गएर फेरि चाहिँ मैले भनेको छु त्यो बहिनीहरूलाई कि ड्युटीको बेला यहाँ तल बस्नुपर्छ, किनकि त्यो मनु भाइ आएको बेला वास्तवमा त्यहाँनिर चाहिँ एकजना कि दुईजना हाम्रो कार्यालय सहयोगी हुनुहुन्थ्यो, त्यहाँ अरू चाहिँ स्टाफहरू थिएन, त्यसकारण यो एउटा गुनासोको विषय भयो। तर त्यो बहिनीहरू माथि नै थियो, त्यो रूपेश थिएन। तर मलाई लाग्छ तुरुन्तै फेरि त्यो आएर चाहिँ गर्ने कुरा, उपचारहरू गर्ने कुरा गरेको थियो। तबसम्म सायद मलाई लाग्छ पेसेन्टले लिएर जानुभएको छ त्यहाँबाट।
अध्यक्षजी, पर्याप्त मात्रामा औषधि पनि पाउँदैन त?
छ, औषधि पर्याप्त मात्रामा छ। कुनै बेला के हुन्छ भने अब हाम्रो कार्यालयमा कर्मचारीहरूको पनि कुनै बेला चाहिँ समय व्यस्तताको कारणले 1-2 दिन अभाव हुन जान्छ। तर मलाई त्यहाँ के अरे अस्पतालबाट फोन आउने बित्तिकै म तुरन्तै स्वास्थ्य शाखाको संयोजक, उपसंयोजकलाई तुरुन्तै फोन गरेर किन यस्तो भयो भनेर तुरुन्तै म खोजी गर्छु र तुरुन्तै औषधि पठाउँछु।
एक्सरे मसिनहरू छ कि छैन?
एक्सरे मेसिन छैन, एक्सरे मेसिन पहिला थियो, त्यो बिग्रिरहेछ। ल्याब एकदम राम्रो छ, यहाँको ल्याबको त प्रदेशबाट पनि ल्याबको धेरै 70-72 लाख जतिको चाहिँ सामानहरू ल्याबको चाहिँ प्रदेशबाट दिएको छ र यहाँमा भगवानपुर गाउँपालिकाबाट पनि 18 लाख रुपियाँ त्यसमा थपेर अरू ल्याबका सामानहरू ल्याएको छ, त्यसमा एकदम राम्रो ल्याब छ। र अहिले म मन्त्रीजीहरूलाई फेरि पहल गरेर म निवेदन पनि दिएका थियौँ कि यहाँ एक्सरे, डिजिटल एक्सरे चाहिँ मेसिनहरू त्यो चाहिँ अब नयाँ अब दिनुपर्छ भनेर उहाँलाई मैले गुहारेको छु, अनुरोध गरेको छु र म यसपालि ल्याउँछु।
सिरहाको भगवानपुर गाउँपालिका वडा नम्बर 2 को एक युवा सञ्जय पासवानले तपाईँमाथि आरोप लगाएको छ, तपाईँ करार भर्नामा रकम चलखेल गरी भर्ना गरिदिएको छ, के हो?
हो, अब यो भाइ एकदम राम्रो क्वेसन। मैले यो विषयमा एकदम साँच्चीकै भन्यो भने अब तिमीले पनि तिम्रो यो च्यानल मार्फत जुन आयो, म त ठ्याक्कै चिन्तित र म रिसाएको पनि थिएँ, किनकि यो बिना प्रुफको कुरा हो। मेरो यो विज्ञापनका जुन इक्जामहरू छ त्यो 18 गतेसम्म विज्ञापनको इक्जामैहरू राखेको छ र 2 दिन 3 दिन अगाडि नै यो सार्वजनिक भयो। अहिले चाहिँ अब इक्जामलाई 4-5 दिन अझै अहिले पनि बाँकी छ। आज यो 13 गते हो, 18 गतेसम्म इक्जाम छ, 18 गते इक्जाम नै सकिन्छ, त्यस पछाडि रिजल्ट आउने कुरा छ र यो मनग्रन्थ कुरा हो। रह्यो कुरा पैसाको चलखेल, म त त्यो सन्तोष भाइलाई भन्छु एउटा पनि प्रुफ दिन मलाई आजसम्म मैले त्यस्तो गरेको छैन र भोलि भविष्यमा पनि गर्ने छैन। मेरो एउटा सोच के हो भने त्यो विज्ञापन किन गरेको छु भने अब जसरी मैले स्कुलमा अनुगमन गर्न जाँदा एउटा कक्षामा 8, 9, 10 मा मैले माविहरूमा जाँदा 193, 185, 180, 190 जना स्टुडेन्टहरू चाहिँ मैले हेरेको छु। वास्तवमा त्यहाँकै टिचरहरूलाई मैले किन पढाउँदैन तपाईँहरू भने भन्दा म आफै एउटा विद्यार्थी हिजो थिएँ, आज पनि छोराछोरीहरू सबै बाहिर पढिरहेको छ र बाहिर 40 जना भनेको धेरै भयो यो के अरे सेक्सनमा, र 200 जना स्टुडेन्टले कसरी पढाउँछ हाम्रो सरहरूले। त्यसकारण मैले अनुगमन नै फेरि कमजोर गरेँ र म तुरुन्तै यो विज्ञापन निकालेको थिएँ। यो विज्ञापनको पनि ठ्याक्कै 1 वर्ष भयो निकालेको। मैले श्रावण के अरे 80 साल श्रावण 15 गते यो सूचना गरेको थिएँ। अब ठ्याक्कै यहाँ केही असन्तुष्ट मान्छेहरूले अथवा विपक्षका भाइहरूले हो विपक्षीहरूले त्यहाँनिर चाहिँ के अरे राजविराज अदालतमा चाहिँ मुद्दा हाल्यो यो विज्ञापनमाथि।
विपक्षीहरूको चाल हो कि के?
अनि मुद्दा 1 वर्ष चल्यो, यो ज्येष्ठमा आएर मुद्दा फैसला भएको छ। त्यस पछाडि हामी बढाएका छौँ र यो कर्मचारीको अभावले मेरो पालिका पनि अस्तव्यस्त भयो, विद्यालयहरू पनि अस्तव्यस्त भएको छ। र मैले यो सन्तोष भाइले जुन कुरा उठाएको छ त्यो एकदम बिना प्रुफको कुरा हो, बेफजुल कुरा हो। मैले विपक्षीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू प्रुफ सहितको कुरा राख्नुहोस्, अनावश्यक कसैलाई मसिने काम नगरिदिनुहोस्, मेरो एकदम अनुरोध हो। र म उहाँहरूलाई के भन्न चाहन्छु भने हिजो त्यही सन्तोषले, आखिर हिजो पनि यहाँ कर्मचारी थियो, ऊ आवेशमा आएर अब मैले यहाँ के अरे चुनाव जितेर यहाँ आउँदा अब धेरैजना कर्मचारीहरूले अटेर गरे र अब टाइमलाई महत्त्व नदिने, समयमा नआउने त्यस्तो कर्मचारीहरूलाई यहाँ म्याद थप भएन, अटेर गर्ने कर्मचारीहरूलाई हटाइयो।
हजुर।
त्यस पछाडि फेरि कर्मचारी राख्ने कुराहरू भयो।
सञ्जयले आरोप के लगाएछ भने तपाईँ पार्टीको कार्यकर्ताले त दिनुभयो।
छैन, त्यस्तो केही छैन। तपाईँहरू रिजल्ट आउन दिनुहोस्, सञ्जयलाई पनि म रिजल्ट आउन दिनुहोस्, रिजल्ट आउँछ। आखिर उसले निकालेको लिस्ट मैले हिजो एकजना रोनक भाइले पनि सोधेको थिएँ, त्यो लिस्टको सबै मान्छे पास हुन्छ, त्यसलाई कसरी, त्यो म कसरी भन्न सक्छु? रिजल्टै भएको छैन, म रिजल्ट हेर्न पनि हेरेको छैन, त्यो अब त्यसमा म जान पनि जाँदैन, जहाँ इक्जामहरू भइरहेको हुन्छ म आजसम्म गएकै छैन, किन जानु म? त्यो इक्जाम लिने इक्जामिनरहरूले, विज्ञहरूले के गर्छ, को पास हुन्छ को पास हुँदैन उहाँहरूको काम हो। र त्यसमा त्यो लिस्टको मान्छे पढ्न पनि सक्छ, नपढ्न पनि सक्छ, धेरै भाइहरू पास पनि हुन सक्छ, धेरैले नहुन पनि सक्छ। त्यो लिस्टलाई म लिस्ट पनि मैले हेरेको छैन, तर मलाई अरू अरू साथीहरूले फोन गरेर यसरी यसरी लिस्ट अध्यक्षजी निस्क्यो, मलाई थाहा छैन। मैले त्यो रोनक भाइले पनि भने अस्ति, मलाई भाइ यो थाहा छैन कसले निकाल्यो हो, के गरेको हो, त्यो विपक्षीहरूको काम होला, अब उसलाई गर्न दिनुहोस्, मलाई त्योसँग सरोकार भएन।
अध्यक्षजी, भगवानपुर गाउँपालिकामा प्राथमिकदेखि माध्यमिक तहसम्म विद्यालयहरू छन्। विद्यालयहरूको सङ्ख्या र विद्यार्थीहरूको उपस्थितिमा सुधार आएको छ, तर शिक्षाको गुणस्तर अझै पनि सुधारको आवश्यकता देखिन्छ।
यो त मैले भर्खर भाइ भनेको छु अहिले, यो क्वेसनसँग सम्बन्धित क्वेसन यो अघि नै मैले राखिसकेको छु कि वास्तवमा उपस्थिति, विद्यार्थी सङ्ख्याको उपस्थिति पहिलेको भन्दा बढेको छ, शिक्षामा सुधार पनि आएको छ, तर जति सोचेका थियौँ हामी त्यति भएको छैन। मैले आफै सोचेको कुराहरू आएको छैन। त्यसको कारण, सबभन्दा ठुलो कारण के हो भने त्यहाँ टिचरको अभाव। यो पुरा भएपछि अब म त्यसमा लागेको छु। अहिले विज्ञापन पछाडि टिचरहरू जान्छ, त्यस पछाडि हामी अनुगमन बढाउँछौँ र त्यहाँनिर अब डेस्क बेन्चको कुरा छ अथवा भवनको कुरा छ, भवन पनि जसरी बासु माविमा अब दुईवटा भवन तयार भयो, त्यसरी नै के अरे नाहराको माविमा पनि तयार भइरहेको छ, और इनर्वामा पनि चाहिँ हामी ल्याउँछौँ। यो सबै काममा लगेर, किनकि शिक्षा भनेको एउटा विकासको सबभन्दा ठुलो चाहिँ मेरुदण्ड हो। शिक्षातिर मेरो ध्यान केन्द्रित छ, शिक्षालाई म सुधार गर्छु।
भगवानपुर गाउँपालिकामा मुख्य आर्थिक स्रोत कृषि हो। यहाँको कृषकहरू धान, गेहूँ, मकै आदि बाली उत्पादन गर्दछन्, तर आधुनिक कृषि प्रविधिको कमी र सिँचाइको अभावले उत्पादन प्रभावित हुन्छ।
हो, अब आधुनिक अब यो जुन कुराहरू आयो, कृषिको जुन कुरा आएको छ, म यसमा के भन्न चाहन्छु भने वास्तवमा यो भगवानको होइन, मलाई लाग्छ नेपालको यो मधेस प्रदेश अथवा तराईको जुन भूभाग छ त्यो नै एउटा कृषिको भण्डार हो, अन्नको भण्डार हो। र यो पहिला हामी पढ्थ्यौँ भने नेपाल कृषि प्रधान देश हो। अहिले बिचमा आएर वास्तवमा मैले सुरुमा हेर्दा म सानै भएको बेला नेपालको किसानहरूले चामल धान इन्डियातिर लान्थ्यो बेच्नलाई, नेपालबाट इन्डिया जान्थ्यो, तर अहिले सबै नेपालभित्र आइसकेको छ।
तर अहिले त नेपाल ल्याउँछ।
त्यसमा के भएको छ भने किसानको पनि यो किसानहरूलाई कहाँनिर भने राज्यले, देशले, सरकारले किसानहरूमाथि नेपालमा ध्यानै दिएको छैन वास्तवमा भनौँ, किनकि सबभन्दा मार्कामा किसान हो। धानको भाउ अब यसपालि आएर 4000 गएको छ। मलाई लाग्छ यो 20 सालदेखि किसानको घरमा भएको धान जो मङ्सिर महिनामा उसको भाउ कति थियो, 2000, 2200, 2500, र तर मल खादको भाउ कहाँ पुग्यो, लेबरको चाहिँ भाउ कहाँ पुग्यो, ट्र्याक्टरले जुन जोतिराखेको त्यसको भाउ कहाँ पुग्यो। त्यसकारण किसान धेरैजसो किसानहरू के गर्यो, तबाही भएर परेसानी भएर आर्थिक अवस्थामा चाहिँ त्यो मारै नखेप्ने अवस्था भएर कि खेतै उब्जाउन छोडेको। आज चाहिँ किन यो कन्डिसन आयो, इन्डियाबाट नेपाल भित्री आउँछ भने सबै जग्गा धेरैजसो जग्गा उब्जाउन चाहिँ छोडेको छ, बाँझो भएको छ र भएको जग्गाहरू पनि लिजमा दिइराखेको छ। उसले के दियो, कति दियो, त्यसरी अब त्यसमा अब जुन किसान हो आफ्नो खेतमा आफूले गर्दा लगानी धेरै गर्नुहुन्थ्यो। अब बटैयामा गर्दा बटैया गर्ने मान्छेहरूले पनि मलाई लाग्छ त्यति लगानी गर्दैन। त्यो कारणहरू आज नेपालमा चाहिँ अन्न नेपालबाट अन्न इन्डियातिर जान्थ्यो, धान गहुँ आज इन्डियाबाट नेपालभित्र आइरहेछ। त्यसकारण हामी पनि सबै मिलेर यो किसानलाई सुविधाको कुराहरू गर्नुपर्छ। जसरी म यो भगवानपुर गाउँपालिकामा कृषि महसुल अन्य अन्य पालिकाहरूले पनि गरेको होला, तर म कृषि महसुल किसानले जुन पटाएको विद्युतको जुन महसुल उठिराखेको छ त्यो म आएकै बेला 80 साल के अरे श्रावण 1 गतेदेखि गाउँपालिकाले तिर्छ भन्ने निर्णय गरेको छु र तिरिराखेको छ। त्यसरी नै धानको बिउमा 50%, गहुँको बिउमा 50% सब्सिडी दिइराखेको छु। अहिले आएर यसपालिको सबभन्दा ठुलो बजेट मेरो 2.5 करोड रुपैयाँ कृषिमा छुट्याएको छु। कृषिमा भनेको खास गरेर के अरे यो कृषि विद्युतीकरण र ट्रान्सफर्मर। मैले 20वटै गाउँमा, यो भगवानपुर गाउँपालिकाको भित्र 20वटा गाउँ पर्छ, 20वटै गाउँमा एउटा 100 केबीको ट्रान्सफर्मर दिने कुरा गरेको छु र प्रत्येक गाउँमा कृषि विद्युतीकरण पोल र के अरे तार जुन छ त्यो वायरिङ गर्ने कुराहरू छ। यो यसपालि म भगवानपुर गाउँपालिकाको कृषि विद्युतीकरणको काम निश्चित रूपमा म सकाउँछु, पुरा गर्छु।
ट्रान्सफर्मरहरू अहिले अल्पत्र अवस्थामा राखिएको छ।
हो, त्यो ट्रान्सफर्मरमा के छ भने धेरैजसो ट्रान्सफर्मर हामी बनाएका छौँ र जुन ट्रान्सफर्मरको कागजहरू पहिला अब कहाँबाट आएको छ, कसरी आएको छ, त्यो कागज नभेटेका ट्रान्सफर्मरहरू अल्पत्रमा छ। किनकि त्यहाँ कागज नभेटेर त्यहाँ मर्मत हुँदैन, त्यो चाहियो, कति वर्षदेखि त्यो चलेको छैन, त्यहाँ खोजीबिनी गर्छ त्यो कागजहरूको। त्यसकारण त्यो कागज नभेटेका ट्रान्सफर्मरहरू अल्पत्रमा छ र म त्यसको पनि खोजी गरिराखेको छु।
मल खाद समयमा पाउँदैन, समयमा पाउँछ भने कुपन लिएर जानुपर्छ, वडा वडामा हुँदा राम्रो हुन्थ्यो।
भाइ मलाई लाग्दैन त्यस्तो कुपनको थियो, तर मलाई लाग्छ मल खादको विषयमा भगवानपुर गाउँपालिका यो सिरहा जिल्लाको सबभन्दा राम्रो अवस्थामा चाहिँ 1 नम्बर अवस्थामा छ। तपाईँ सोध्नुहोस् किसानहरूको घरमा गएर सबैले मल खाद पाएको छ र कुपन पनि मैले हटाइदिएको छु बिचमा, किनकि अब वडा अध्यक्षमा जाँदा वडा अध्यक्ष कुनै ठाउँमा भेट्दैन भने किसानलाई समस्या हुन्छ। अनि मैले सिधै जहाँ हाम्रो मल खाद पाइराखेको छ जुन सहकारीलाई दिएको छु त्यो भाइहरूलाई के भनेको छु, सिधै नागरिकताको फोटोकपी राख्नुहोस् र तपाईँ पनि चिन्नुहुन्छ, 1 बोरा 2 बोरा, अब एकैचोटि 10 बोरा 5 बोरा 20 बोरा दिने कुरा त छैन, तर खेत कसको कति छ त्यो हिसाबले धेरैजसो चाहिँ मान्छेलाई तपाईँ चिन्नुहुन्छ, सिधै नागरिकता लिएर चाहिँ मल खाद दिनुहोस्, दिइराखेको छ।
अध्यक्षजी, वडामा दिँदा राम्रो हुन्थ्यो, किनकि वडावासीहरूलाई अहिले भगवानपुर आउँदा अप्ठ्यारो हुन्छ, कतिपय सडक कति ठाउँमा बिग्रेको छ, जस्तै अब कतिजनाको समयको अभाव हुन्छ।
अब यसमा मनु भाइ मैले के अनुरोध गरेँ भने मलाई लाग्छ तिमी आफ्नै गाउँमा गएर किसानसँग सोध, मलाई लाग्छ सबजनाले जहाँ दिइराखेको छु त्यहाँ नै दिनुहोस् भनेर मलाई पनि गुहारिराखेको छ, मलाई पनि अनुरोध गरेको छ। किनकि त्यो मान्छे यो भगवानपुर गाउँपालिका यो भगवानपुर चोककै सबभन्दा ठुलो चाहिँ व्यापारी भनेर बलराम शाहजी हुनुहुन्छ, रामा शाह हुनुहुन्छ र मलाई लाग्छ ऊ मान्छे न पार्टी न पोलिटिक्स न यो कुन पार्टीको हो, के हो, कस्तो हो, सबलाई दिने मान्छे हो र त्यही भएर मैले उसलाई दिइराखेको छु। र मलाई त्यसमा के लागेको छ भने कुनै सहकारीलाई अब खादको जसरी मानिलिनुहोस् मैले पहिला सहकारीहरूलाई दिएको थिएँ, तर सहकारीहरूसँग पनि पैसा नभएर अब मल खाद त्यहाँ आइराखेको छ र सहकारीसँग पैसा छैन। अब किसान यहाँ मार्कामा छ, सहकारीले पैसा खोजिराखेको छ, पैसाको अभावले मल खाद समयमा आउँदैन थियो। त्यही भएर त्यो मान्छेलाई दिँदा मलाई लाग्छ अर्को अर्को ठाउँमा पनि अल्पत्र परेको अथवा त्यहीँ नलगेको सहकारीहरू नलगेको मल खाद यहाँ भगवानपुरमा उहाँहरू ल्याउनुहुन्छ र मल खाद समयमा उपलब्ध गराउनुहुन्छ। किसान मलाई लाग्छ एकदमै मल खाद पाएर यहाँ भगवानपुर गाउँपालिकाभित्रको सम्पूर्ण किसानहरू अहिले खुसीले गदगद छ, मल खादमा अभाव छैन।
अध्यक्षजी, तपाईँ कति पढ्नुभएको छ?
म त भाइ जनकपुरबाट ब्याचलर गर्दै थिएँ। ब्याचलर गरिराखेको बेला म माथि एउटा मुद्दा आयो। सबभन्दा फर्स्ट टाइममा यो हाम्रो के अरे गाउँमा अब त्यहाँ एउटा जमिनदारलाई गाउँलेहरूले त्यहाँ जमिनदारसँग विवाद भयो, उसको कामत थियो, त्यहाँ विवाद गर्यो। म जनकपुरमै थिएँ, तर राजनीतिक इन्भल्भ मेरो फ्यामिली नै, मेरो बुवा पनि पहिला प्रधान पञ्च हुनुहुन्थ्यो। अब राजनीतिक फ्यामिलीबाट जुरेको कारणले म माथि पनि मुद्दा हालियो र त्यहाँबाट मैले आउँदा प्रत्यक्ष राजनीतिमा आएँ। मेरो पढाइ भनेको अब इन्टर भन्नुहोस्, अब ब्याचलरमा एउटा पेपरमा ब्याक रह्यो, त्यहीँबाट मैले छोडेर सुरुदेखि राजनीतिमा पुरै पुरै समय दिएर इन्भल्भ भइसकेँ।
अध्यक्षजी, अहिले तपाईँको तलब कति छ?
तलब छैन, तलब कहाँ छ?
सरकारले कति दिनुहुन्छ?
अब सरकारले भत्ताको व्यवस्था गरेको छ, त्यही भत्ता म 23,000 रुपियाँ भत्ता पाइराखेको छु।
हजुर हजुर।
त्यो सबै फेरि 23,000 भत्ता भनेको त्यसमा दुई तिनवटा कुराहरू छ, त्यो सबै मिलेर।
अनि अध्यक्षजी, तपाईँको छोराछोरीहरू कहाँ पढ्नुहुन्छ?
छोराछोरी काठमाडौँमा हो।
अध्यक्षजी, अनि 23,000मा कसरी पढाउनु?
होइन, त्यसमा फेरि म के भन्न चाहन्छु भने अहिले म यो 2 वर्ष भएको छ म अध्यक्षमा निर्वाचित भएको छु, तर मेरो छोराछोरी 16 वर्षदेखि, पहिला 10 वर्ष विराटनगर, त्यस पछाडि चाहिँ म काठमाडौँमा राखेको छु।
हजुर।
काठमाडौँ पनि 6 वर्ष भयो। र त्यसमा के भएको छ भने म एउटा ठुलो किसान छु। अब तपाईँ एउटा कुरा भाइलाई पनि थाहा होला, यो भगवानपुर गाउँपालिकाभित्र सबभन्दा बेसी धान बेच्ने, गहुँ बेच्ने मान्छे म छु। मलाई लाग्छ 12-13 लाखको म एक पटकमा धान बेच्छु, गहुँ बेच्छु 7-8 लाख रुपियाँको। त्यसमा 6-7वटा पोखरीहरू छ, पोखरीबाट पनि मलाई लाग्छ वर्षको 12-14 लाख रुपियाँभन्दा बेसी आउँछ माछाबाट। त्यसकारण मेरो आफ्नो पनि हिसाबबारी त्यस्तै छ र म ठुलै किसान छु, त्यहाँबाट मलाई त्यति पुग्छ किसान के खेतीबारीबाट पुगिरहेको।
हाम्रो गाउँपालिकामा वरुण यन्त्र छ कि छैन? आग लागि हुँदा के गर्नु?
बारुण यन्त्र त छैन भाइ, तर त्यो पनि मैले एउटा ठ्याक्कै मन पारेर तपाईँ याद दिलाइदिनु भयो। यो बारुण यन्त्र यसपालि म प्रदेश सरकारबाट म पहल गरेर भगवानपुरमा पारेको छु, अब आउँछ
अध्यक्षजी, वरुण यन्त्र मात्र होइन, अहिले जेसिबी, हाम्रो जेसिबी पनि छ, ट्र्याक्टर पनि छ। ट्र्याक्टर पनि अल्पत्र अवस्थामा थानाको अगाडि राखेको छ।
छ। अब ट्र्याक्टर र यो जुन जेसिबीको कुरा गरिदिनु भयो अथवा एउटा हाम्रो के अरे ऊ के भन्छ ग्रेभलहरू जुन ल्याउँछ नि, जेसिबी ट्र्याक्टर र एउटा सानो जुन छ नि ग्रेडर होइन, ग्रेडर होइन, ग्रेडर छैन यहाँ, रोलर, अर्को चाहिँ फेरि त्यो ऊ छ।
लिएर
अब सबै चाहिँ त्यो पहिलाको हाम्रो अब अध्यक्षजीलाई यो दोष दियौँ कि हामी अधिकृतलाई दियौँ अथवा तत्कालीन कार्यपालिकालाई दियौँ, यो राम्रो खाले लिनु भएन, त्यसकारण चाहिँ यो अल्पत्व भयो। अब त्यही रोलर जाँदा जुन रोलरले काम गर्नु पर्थ्यो त्यो रोलरबाट काम भइराखेको छैन। जेसिबी हेर्नुहोस्, आखिर जेसिबीमा अलिकति पैसा थप्दा राम्रो जेसिबी आउँथ्यो। यो जेसिबी पनि जुन जेसिबीहरू हुनुपर्थ्यो त्यो नभएर जेसिबीले पनि त्यस्तो काम गरिराखेको छैन, तर त्यही पनि हामी चलायमानमा राखेको छौँ,
पहिलाको अध्यक्षहरूले त त्यही चलाइरहेको छ
अहिले पनि चलिरहेछ।
होइन? ट्र्याक्टर त्यही पनि कति
र ट्र्याक्टर पनि चलिराखेको थिएन। त्यो ट्र्याक्टर भनेको कुनै खास काम त्यसले पहिला पनि गरेको छैन, यदि गरेको छ भने भन्नु पर्यो म यहीँ थिएँ, त्यस्तो कुनै काम गरेको छैन। जेसिबी चलिराखेको थियो, अहिले पनि जेसिबी चलिरहेको।
एम्बुलेन्स छ कि छैन हाम्रो?
एम्बुलेन्स त पालिकाको छैन, तर पालिकाले के गरेको छ भने पहिला रेड क्रस संस्थालाई, इन्द्रबागको जुन रेड क्रस संस्था छ उसलाई एम्बुलेन्सको लागि 10 लाख रुपियाँ पालिकाबाट अनुदान दिनुभएको थियो र त्यही एम्बुलेन्स अहिले हामी पनि चलाइराखेको छु। र त्यो एम्बुलेन्सलाई अब के गरेको छु भने लाहानसम्म हाम्रो खास गरेर डेलिभरी पेसेन्ट जे छ त्यसलाई लाहानसम्म निःशुल्क गरेको छु। र मलाई लाग्छ यो भगवानपुर गाउँपालिकाभित्र कुनै ठाउँमा यदि चाहिँ त्यस्तो पर्यो भने त्यो एम्बुलेन्स जान्छ, पेसेन्टलाई बोकेर भगवानपुर पहिला ल्याउँछ, त्यसपछि लाहानसम्म पुगाउँछ, लाहान पछाडि अब उसले आफ्नो व्यक्तिगत रूपले लानुपर्छ।
अध्यक्षजी, हाम्रो प्रदेश सांसद राजु गुप्ता, राजकुमार गुप्ता राजुले दिएको बजेट फ्रिज भएछ, स्थानीयहरूले जानकारी दिएछ, के हो सत्य?
अब यसमा यसरी हो भाइ, त्यो राजु गुप्ताले दिनुभएको छ कि छैन त्यो मलाई थाहा भएन, तर मैले के भनेको छु भने अब जसरी कल्याणपुरको कुरा आयो, एउटा कल्याणपुर थप्ने टोलीमा एउटा सामुदायिक भवनको कुरा थियो, 20 लाख रुपियाँ आइराखेको थियो। त्यहाँनिर अब के अरे उपभोक्ता समिति बनाउने कुरा भयो। अनि त्यसमा के अरे हाम्रो इन्दल मण्डल जोखनजीको छोरा हो। अनि उहाँले के भन्नुभयो भने अब मेरो पहलमा चाहिँ त्यो आएको छ, अनि मेरो पहलमा आएको छ भने मैले भनेको त्यो भाइलाई अथवा मलाई मेरो अगाडि जे मान्छे चाहिँ आएको थियो त्यो पहल गर्नले मैले उहाँलाई भनेको छु, ठिक छ त्यो भाइले नै ल्याएको छ पहल गरेर त्यो भाइलाई अध्यक्ष चाहिँ कसलाई बनाउनुहुन्छ बनाउनुहोस् र अध्यक्ष उहाँले नै राखिदिनुहोस् र त्यहाँ टोलाको सबै मान्छेलाई बसेर एउटा समन्वय गरेर सहकार्य गरेर सर्वसम्मत एउटा चाहिँ समिति बनाइदिनुहोस् र समिति बनाएर पठाइदिनुहोस्। अनि उहाँहरूले के गर्नु भने पहल गर्नु भएन, बसाउनु भएन, मान्छे चाहिँ त्यो खोजिबिनी गर्नु भएन। त्यो कारणले त्यो वास्तवमा पैसा चाहिँ फ्रिज भएको छ। जसरी हाम्रो बद्रीजी पूर्व वडा अध्यक्षजी उहाँकै पोखरी, उहाँकै घरको नेर जुन पोखरी त्यसमा पनि 20 लाख आएको थियो। बद्रीजी आउनुभयो, हामीले चाहिँ उहाँलाई ल चाहिँ बनाउनुहोस् तपाईँ, हामीले ओके गरेको छु। वडा अध्यक्षजीलाई पनि मैले भने उहाँले एउटा समिति चाहिँ बनाउनु भयो, त्यसमा सही गरिदिनुहोस्, गरेर पठाइदिनु भएको थियो, बन्नुभयो।
सङ्घीय सरकारबाट तपाईँले कुन कुन बजेट ल्याउनु भएको थियो?
सङ्घीय सरकारबाट म के जानकारी गराउन चाहन्छु भने सङ्घ सरकारबाट सबभन्दा ठुलो 3वटा काम, जसरी भगवानपुर गाउँपालिकाभित्र यो खास गरेर हुलाकी सडक जुन छ, हुलाकी सडकमा डोमहरूको जुन घर छ, महेन्द्र मलिकको घरबाट हाम्रो परोल हुँदै बिसोल हुँदै जमुवा टोल हुँदै ठारीको बोर्डरसम्म 15 करोड रुपियाँ हामीहरू मागेका थियौँ। त्यसमा 1 करोड 62 लाख परेको छ र त्यो पिच बनाउने कुरा छ, जसमा सर्वे पनि अहिले सडक विभागको इन्जिनियरहरू आएर सडक पनि गरिसक्नु भएको छ। त्यसरी नै नहराको रामदेव शाहको घरदेखि लरहा हुँदै गम्हरिया चोकको हुलाकी सडक हुँदै लालपुर हुँदै आभेनगरको बोर्डरसम्म त्यसमा हामी 17 करोड रुपियाँ मैले मागेको थिएँ र त्यसमा पनि 1 करोड रुपियाँ आइराखेको छ। र म फेरि काठमाडौँ जाने अब तर्खरमा छु, 8-10 दिन पछाडि हामी फेरि चाहिँ भौतिक पूर्वाधार मन्त्रीलाई अनुरोध गरेर यो 1 करोड 62 लाख र 1 करोडबाट सम्भव हुँदैन, यसपालि कम्तीमा 5-5 करोड राखिदिनुहोस् भनेर हामी पहल गर्न जान्छौँ र अब यो बन्छ। त्यसरी यो हो। अनि अर्को चाहिँ यो भगवानपुरको के अरे हाम्रो ठारीबाट नेपाल टारसम्मको सडकमा पनि 4 करोड 55 लाख रुपियाँ आएको छ। त्यसरी नै प्रदेशबाट हाम्रो यो भगवानपुरको सब स्टेसनदेखि गैरसाहसम्मको सडकमा 9 करोड 50 लाख रुपियाँ हामी मागेका थियौँ, त्यसमा 80 लाख रुपियाँ आइराखेको छ। त्यसरी नै सहरी विकास मन्त्रालयबाट यो भगवानपुर बासु मामीको अगाडि जुन पोखरी छ त्यसमा 1 करोड रुपियाँ घाट निर्माणको लागि छ, 1 करोड रुपियाँ बजार व्यवस्थापनको लागि छ, भगवानपुर बजार व्यवस्थापनको लागि छ र त्यही पोखरीमा फेरि 90 लाख रुपियाँ पर्यटन मन्त्रालयबाट परेको छ। त्यसरी नै कौशल्या जनता मावि जुन छ नहराको मावि, त्यसमा 1 करोड 34 लाख रुपियाँ घाट निर्माणमा योजना आयोगबाट आएको छ। त्यसरी नै फेरि हाम्रो यो हप्रसा माविको पछाडिपट्टि डोमरा नदी छ, त्यसमा 1 करोड रुपियाँ नदी नियन्त्रणको लागि आएको छ। यस्तो धेरै दुर्गा मन्दिरको लागि प्रदेश सरकारबाट परेको छ 25 लाख रुपियाँ। त्यसरी गेडसामा 2वटा ढलान 40-40 लाख रुपियाँको ढलान परेको छ। अब यो कामहरू मलाई लाग्छ लगभग टोटली जोडेर 16 करोड प्रदेश सरकार र सङ्घ सरकारबाट यसपालि भगवानपुर गाउँपालिकामा 15 देखि 16 करोड रुपियाँसम्म परेको छ।
भन्सारमा क्वारेन्टाइन छैन, तपाईँ पहल गर्नुभएको छ?
क्वारेन्टाइनको लागि धेरै पहल गरेँ। यो बिचमा हाम्रो मन्त्रीजी ज्वाला शाहजी हुनुहुन्थ्यो, उहाँले असार पछाडि हामी चाहिँ यो पहल गर्छु र के अरे यो बजेटमा त्यतिखेर माग्दा उहाँसँग चाहिँ मन्त्रालयमा पैसा छैन। यसपालि हामी यो आर्थिक वर्षमा उनाइजी तपाईँले एउटा शीत भण्डार पनि दिन्छु र क्वारेन्टाइन पनि राख्छु भनेर भन्नुभएको थियो। त्यसकारण अब तबसम्म उहाँ मन्त्रीबाट अब जानु भइरहेछ। अब आउने मन्त्रीजीलाई हामी पहल गर्छु, जान्छु काठमाडौँ, त्यस पछाडि यो विषय। अब यो के अरे एबी न्युज 24 का सबै भाइहरूलाई म फेरि पनि यो भगवानपुर गाउँपालिकामा welcome भन्दै र यो प्रतिक्रियाहरू घरिघरि मैले के भन्छु भने यो 1 महिना 15 दिन अथवा 2 महिनामा एकचोटि यहाँ आएर वास्तवमा हामीले गरेका कामकाजहरूको पनि जनतामा पुगाइदिनको लागि पनि अनुरोध गर्दछु। र म यो तपाईँको च्यानल मार्फत भगवानपुर गाउँपालिकाका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी, किसान, शिक्षक, कर्मचारी सबलाई मैले यो जुन कुराहरू हिजो सुनियो त्यो पुरा एकदम फल्स कुरा हो, बेफुजुल कुरा हो र यसमा ऐन कानुन सम्मत यो विज्ञापन भइराखेको छ। यो विज्ञापनमा कुनै पैसाको चलखेल अथवा पार्टीगत कुराहरू, आफ्नो पार्टीको कार्यकर्तालाई भर्ना गर्ने कुराहरू जे आएको छ त्यो एकदम गलत हो। यसमा धैर्यता राखिदिनको लागि र रिजल्टसम्म चाहिँ पर्खेर आखिर यो जुन सूचीहरू निकाल्यो त्यो पुरै यो विपक्षीहरूको चाहिँ चाल हो। यो विपक्षले चाहिँ पहिला पनि मुद्दा गरेको थियो र अहिले पनि यो विज्ञापन जुन भइराखेको छ त्यो कसरी चाहिँ नहोस्, कसरी चाहिँ यो डिस्टर्ब होस्, यो सुनियोजित तरिकाले जे कुराहरू भइराखेको छ त्यो विपक्षका नेताहरूलाई पनि मैले के भन्न चाहन्छु भने तपाईँहरू काम गर्न दिनुहोस्। मेरो एकदम तपाईँहरूमा पनि बिल्कुल रिक्वेस्ट छ, अनुरोध गर्दछु म तपाईँ यो च्यानल मार्फत मैले सबै विपक्षका नेताहरूलाई अनुरोध गर्न चाहन्छु, भगवानपुर गाउँपालिकामा जे विकास हुन्छ त्यो तपाईँहरूको लागि पनि हो, सबको लागि पनि हो। तपाईँहरू काम गर्न दिनुहोस्। काम गरेर त्यस पछाडि यदि कुनै ठाउँमा काम राम्रो भएन भने तपाईँहरू यो कुरा हाम्रै अगाडि आएर चाहिँ गुनासो पोख्नुहोस्, राख्नुहोस्, हामी फेरि अनुगमन गर्छु। अथवा तपाईँलाई मुद्दैमा जानु छ भने काम गर्न दिनुहोस्, त्यस पछाडि मुद्दा हाल्नुहोस्। तर मैले तपाईँको मार्फत फेरि एउटा के अनुरोध गरेँ विपक्षहरूलाई, जसरी यही बितेको वर्षमा 75वटा मुद्दा अख्तियारबाट आयो। आखिर म पनि पहिलाको चाहिँ गाउँपालिकाको अध्यक्ष हाम्रो सर पनि हुनुहुन्थ्यो र म सँगै थिएँ। त्यतिखेर उहाँको चाहिँ मेजोरिटी थिएन, आखिर त्यतिखेर पनि एमालेको मेजोरिटी थियो, 9 जना कार्यपालिकामा एमाले त्यतिखेर पनि थियो। मैले उहाँलाई सहयोग गरेको छु र यो भगवानपुर गाउँपालिकामा म मन्दिरमा गएर भन्छु कुनै अवरोध गरेको छैन मैले उहाँलाई। तपाईँ काम गर्दै गर्नुहोस्, राम्रो कामलाई म जतिखेर पनि welcome भन्छु, खराब कामलाई विरोध गर्छु, तर अख्तियारमा म गएन, आजसम्म गएको छैन। उहाँहरूलाई मैले के अनुरोध गर्छु विपक्षको सम्पूर्ण नेताहरूलाई, तपाईँहरू पनि धैर्यता राखेर काम गर्न दिनुहोस्, तपाईँहरू जनतामा यो कुरा लानुहोस्। यदि मैले बिगारेको छु अथवा मैले कुनै काम गरेको छैन, कुनै ठाउँमा भ्रष्टाचारी भएको छ भने तपाईँहरू जनतामा गएर यो कुरा राख्नुहोस्। जनताले तपाईँलाई चाहिँ यो कुराको जवाब जनताले दिन्छ। मैले त्यो अनुरोध तपाईँहरू मार्फत उहाँहरूलाई गर्दै फेरि म यो भाइहरूलाई भगवानपुर गाउँपालिकामा आएर मसँग जुन इन्टरभ्यू लिनुभएको छ त्यसको लागि welcome भन्दै म तपाईँहरूलाई अब यहाँबाट म बिदा हुन्छु। मेरो व्यस्तता पनि छ। आज यो बिचमा जुन समय माग्नुभयो, मैले समयमा पनि एकदम समयको लागि धेरै अभाव थियो, त्यही पनि मैले यो भाइहरूलाई नै भन्न सकिनँ र मलाई पनि यो कुरा यो मार्फत हिजो अस्ति आएको कुराहरूलाई खण्डन गर्ने कुरा पनि थियो। त्यही भएर मैले तपाईँले को समयलाई मैले नै भन्न सकिनँ। मैले अर्को जुन व्यस्तताको बावजुद पनि मैले समय निकालेर यो इन्टरभ्यूमा बसेको छु र म फेरि पनि यो भाइहरूलाई घरिघरि आएर यो कुराहरू, यो भगवानपुर गाउँपालिकाको विकासको कुराहरू जनतासम्म पुर्याइदिन हुनको लागि अनुरोध गर्दै अब म अहिले यतै यो कुराहरू रोक्छु। अब धन्यवाद दिँदै म बिदा।